नमस्ते अनि हार्दिक स्वागत छ श्रोता। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्ज देशका अधिकांश ठाउँहरूबाट 101.8 मेगाहर्ज यदि तपाई नेपालगंज, पोखरा, धनगढ़ी आसपासका क्षेत्रहरूबाट सुन्दै हुनुहुन्छ भने, अनलाइन सुन्दै हुनुहुन्छ भने लगइन गर्दै हुनुहुन्छ www.radiokantipur.ekantipur.com। पालो भएको छ कार्यक्रम विज्ञान प्रविधिको, जसलाई नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान र रेडियो कान्तिपुरले संयुक्त रूपमा प्रस्तुत गर्दै आइरहेको छ। कार्यक्रममा आज तपाईहरुको साथमा छु म अलिशा। रेगुलर रूपमा सुन्दै आइरहनु भएको छ भने तपाईलाई कार्यक्रमको डिटेल्सको बारेमा जानकारी नै होला। कार्यक्रमलाई सुरु गरौं हाम्रो पहिलो स्तम्भ जुन रहेको छ विज्ञान र वैज्ञानिकका कुरा स्तम्भ मार्फत।
नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र कान्तिपुर एफएमद्वारा संयुक्त रूपमा संचालित यो विज्ञान प्रविधि रेडियो कार्यक्रम सुनिरहनुहुने सम्पूर्ण श्रोताहरूमा म प्रियदर्शनको न्यानो नमस्कार। हरेक वर्षको मे 17 तारीखका दिन विश्वव्यापी रूपमा मनाउने गरेको दिवस हो विश्व उच्च रक्तचाप दिवस अर्थात वर्ल्ड हाई प्रेसर डे। आज हामीले विज्ञान र वैज्ञानिकका कुरामा यसैसँग सम्बन्धित एउटा लेख लिएर आएका छौं, जसलाई तयार गरेर प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी लिपिका कर्माचार्यले।
मृत्यु अपराजय र अपरिहार्य छ, तर बाँचुन्जेल सुस्वास्थ्य लिएर बाँच्न सक्नु नै जीवनको आनन्द हो। यसैले आनन्दको केन्द्र नै उत्तम स्वास्थ्य हो। तर विश्वमा बढ्दै गइरहेको वातावरण सम्बन्धी प्रदूषण तथा मानिसको जीवनमा बढ्दै गएको दैनिक तनाव आदिको कारणले उच्च रक्तचाप लगायत मुटुको रोगमा वृद्धि भइरहेको छ। यसैले यी रोगहरूका रोकथामका लागि समयमा नै ध्यान पुर्याउने र विशेष गरी उच्च रक्तचापका कारण हुने मस्तिष्कघात, हृदयघात, मुटु तथा मृगौला सम्बन्धी रोगहरूबाट बच्न, रोग पत्ता लगाउन तथा उपचार सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले हरेक वर्षको मे 17 तारीखका दिन उच्च रक्तचाप अर्थात हाई ब्लड प्रेशर डे मनाउने गरिन्छ। उच्च रक्तचाप भएका बिरामीहरू माझ यो रोगसँग सम्बन्धित पर्याप्त ज्ञान नभएका कारण पनि यो दिवसलाई विशेष महत्वका साथ मनाउनु पर्ने आवश्यकता महसुस गरिएको हो। विश्व उच्च रक्तचाप संघ अर्थात the world hypertension लीगको अग्रसरतामा सर्वप्रथम सन् 2005 मे 14 तारीखका दिन यो दिवस मनाइएको थियो र सन् 2006 देखि यो दिवसलाई प्रत्येक वर्ष मे 17 तारीखका दिन मनाउने निर्णय गरियो। विश्व उच्च रक्तचाप संघ अन्तर्गत 85 वटा राष्ट्रिय उच्च रक्तचाप समाज तथा संगठनहरू रहेका छन्। हरेक वर्ष उच्च रक्तचाप सम्बन्धी विभिन्न सन्देशहरू दिने क्रममा यस वर्ष सन् 2016मा आफ्नो रक्तचाप थाहा पाऊ, त्यसलाई सधैँ नियन्त्रणमा राखौं भन्ने रहेको छ। शरीरका धमनीहरूमा हुने रगतको चाप साधारण अवस्थामा भन्दा बढ़ी पाइने अवस्थालाई हाइपरटेन्सन अर्थात उच्च रक्तचाप भनिन्छ। रक्तचापलाई दुई किसिमले नापिन्छ, सिस्टोलिक अर्थात माथिल्लो रक्तचाप र डायस्टोलिक अर्थात तल्लो रक्तचाप। तनाव, मानसिक समस्या, शारीरिक गतिविधि, अशुद्ध खाना, खानामा नुनको मात्रा बढ़ी, अल्छीपना र तामसी खानालाई इज्जत र प्रतिष्ठासँग जोड्नाले रक्तचाप बढ्न सक्छ वा बढाउन सक्छ। यसबाट सहजै यो अनुमान लगाउन सकिन्छ कि जति धेरै मात्रामा रक्तचाप हुन्छ र जटिल हुन्छ त्यति नै खतरायुक्त पनि हुन्छ। त्यसैले हामीले समय समयमा रक्तचापलाई नाप्नु जरूरी हुन्छ र बढेको खण्डमा तुरुन्त उपचार गरिहाल्नु पर्दछ। वर्ल्ड हेल्थ अर्गनाइजेशन अर्थात WHO का अनुसार विश्वभर वर्षेनी करिब 72 लाख मानिस उच्च रक्तचापका कारण मर्ने गर्दछन्। हाम्रो देशमा पनि दुर्गम र चिकित्सा सेवा नपुगेका कुना काप्चामा उच्च रक्तचाप लगायत मुटुको रोगको शिकार हुने नेपालीहरू कति होलान् भनेर थाहा हुन सकेको छैन। हाम्रो चलन अनुसार औषधि सुरु नगरौं, गरेपछि सधैँ खानु पर्दछ, दुई चार दिन नुन बारेर हेरौं भन्ने गरिन्छ। तर रक्तचापबारे प्रचलित गलत धारणाहरूलाई पनि हटाउन अत्यावश्यक देखिन्छ। त्यसैगरी कसरी रक्तचाप नाप्नु राम्रो होला, जसले गर्दा फरक फरक नाप नआओस् भनी जानकारी राख्नु पनि आवश्यक हुन्छ र रक्तचापलाई हामी आफैले पनि नाप्न अर्थात जाँच गर्न सक्दछौं। रोग नै लाग्न नदिनका लागि आफ्नो जीवनशैली परिवर्तन गरेर अर्थात तनाव कम गरेर, कसरत, हिँडडुल गरेर, ध्यान गरेर, धूम्रपान त्यागेर र खानामा नुनको मात्रा कम गरेर उच्च रक्तचापलाई नियन्त्रणमा राख्न सक्छौं। त्यसैले उच्च रक्तचाप, जसलाई हामी थाहै नदिई मार्ने रोग अर्थात साइलेन्ट किलर पनि भन्छौं, यसबाट बच्नका लागि उच्च भए पनि नभए पनि नियमित जाँच गर्नु राम्रो हुन्छ। नेपालमा 33.8% वयस्कहरूलाई उच्च रक्तचापको समस्या रहेको विभिन्न अध्ययनहरूले जनाएको छ। आफ्नो रक्तचाप बारे ज्ञान राख्नु अत्यावश्यक किन पनि छ भने उच्च रक्तचापलाई समयमै पहिचान गरी उपचार तथा नियन्त्रण गर्न सकेको खण्डमा यसबाट हुने जटिलता एवं शारीरिक क्षतिलाई रोकथाम गर्न सक्छौं।
कार्यक्रम विज्ञान प्रविधिमा भर्खरै सुन्नुभयो विज्ञान र वैज्ञानिकका कुरा स्तम्भहरू। अब भने कार्यक्रममा पालो भएको छ कमर्सियल ब्रेकको। ब्रेकपछि कार्यक्रम विज्ञान प्रविधिमा पुनः स्वागत छ श्रोता। म अलिशा तपाईहरुको साथमा छु। सुन्दै हुनुहुन्छ नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान र रेडियो कान्तिपुरले संयुक्त रूपमा प्रस्तुत गर्दै आइरहेको कार्यक्रम विज्ञान प्रविधिको। कार्यक्रममा अब पालो भएको छ हाम्रो अर्को स्तम्भ, तपाईहरूको प्रश्न र हाम्रो उत्तरको।
विज्ञान प्रविधि कार्यक्रमको यो तपाईहरूका प्रश्न र हाम्रो उत्तर स्तम्भमा यहाँहरूलाई स्वागत छ। सदा जस्तै आज पनि तपाईहरूका प्रश्न र ती प्रश्नका उत्तर लिएर हामी उपस्थित भएका छौं र आज तपाईहरूका प्रश्नलाई लिएर आउँदै हुनुहुन्छ लिपिका कर्माचार्यले र ती प्रश्नका उत्तरलाई प्रस्तुत गर्दै हुनुहुन्छ मञ्चिता अर्याल भट्टराईले।
यस स्तम्भमा आज हामीले पहिलो प्रश्न लिएका छौं 0 किलो काभ्रेबाट रविन्द्र अधिकारीज्यूको, र उहाँ सोध्नुहुन्छ, मूलको पानी जाडोमा न्यानो र गर्मीमा चिसो हुनुको कारण के होला?
रविन्द्र अधिकारीजी, वास्तवमा कुनै पनि मूलको पानी जाडोमा न्यानो र गर्मीमा चिसो हुने होइन। मौसम अनुसार मूलको पानीको तापक्रममा त्यति धेरै अन्तर आउँदैन। सामान्यतया यसको तापक्रम वर्षैभरि करिब करिब उस्तै रहन्छ। त्यसो भए प्रश्न उठ्छ, जाडोमा मूलको पानी न्यानो र गर्मीमा चिसो किन भएको त? खास कुरो के हो भने जाडो र गर्मीयाम भनेर जुन हामी भन्छौं त्यसको कारण मौसम हो। मौसमको प्रभाव पृथ्वीको सतहमा र वायुमण्डलमा बढी हुन्छ। पृथ्वीको भित्री सतहमा मौसमले त्यस्तो खास कुनै असर ल्याउँदैन। अब कुरो के हुन्छ भने जाडो मौसमतिर वायुमण्डलको तापक्रम घट्छ र घाम पनि कलिलो हुन्छ। यसकारण पृथ्वीको सतहमा बस्ने हामी सबैलाई चिसो भइरहेको हुन्छ। यस्तो बेलामा पृथ्वीभित्रबाट आउने मूलको पानीको तापक्रममा कुनै अन्तर नआउँदा स्वभावतः त्यो बाहिरको तापक्रमभन्दा केही बढी नै हुन्छ। यसकारण त्यतिखेर हामीलाई मूलको पानी न्यानो लाग्छ। अब गर्मीमा त्यही मूलको पानी हामीलाई चिसो चिसो अनुभव हुन्छ, किनभने त्यतिखेर बाहिरको तापक्रम मूलको पानीको तापक्रम भन्दा अपेक्षाकृत बढी भइरहेको हुन्छ। त्यसकारण बढी तापक्रममा बस्ने मानिसले कम तापक्रमको पानी छुँदा चिसो अनुभव त हुने नै भयो, होइन र?
आजको अर्को प्रश्न हामीलाई बनेपा चारदोबाटोबाट प्राप्त भएको छ र प्रश्नकर्ता भूमि श्रेष्ठजी हुनुहुन्छ र उहाँले के सोध्नु भएको छ भने, कपाल किन फुल्छ वा सेतो हुन्छ? कसैको बुढो भएपछि पनि फुल्दैन, कसैको चाँडै फुल्छ, किन होला?
भूमि श्रेष्ठजी, कपाल सेतो भएको हामी सबैले देखेकै छौं। यसैले जिज्ञासा बढ्नु स्वाभाविक पनि हो। उमेर नपुग्दै वा बुढो नहुँदै कपाल फुलेपछि त जिज्ञासा मात्र होइन, मानिसहरू पिरोलिनै पनि थाल्छन्। कपाल किन फुल्छ त? यसका केही कारणहरू छन्। प्रथम त कपाल सेतो हुनुमा वंशाणुको ठूलो भूमिका हुन्छ। भन्नुको मतलब छिटो कपाल सेतो हुने बाबु आमा वा बाजे बजै छन् भने उनीहरूका सन्तानमा पनि यो विकार हुने धेरै सम्भावना हुन्छ। यस्तो अवस्थामा अक्सर कपालको बनोट मोटो वा केही कडा हुन्छ। दोस्रो प्रमुख कारण त सबैलाई थाहा भएकै कुरो हो, पाको उमेर। उमेर ढल्किएपछि कपाल क्रमशः सेतो हुन थाल्दछ। कपालको जरामा थैली जस्ता ग्रन्थीहरू हुन्छन्। ती ग्रन्थीभित्र रंगीन कणहरू बनाउने कोष हुन्छन्। जब ती कोषमा रंगीन कणहरू बन्ने प्रक्रिया ढिलो हुन थाल्छ तब बिस्तारै कपाल सेतो हुन थाल्छ, किनभने कपालको रंग यसमा रहेको रंगीन कणहरूको मात्रामा भर पर्दछ। यसमा एक थरी भनाई यस्तो पनि छ कि कपालका कोषमा हावाका थैलीहरू जम्मा भएर पनि कपालको रंग खुइलिन सक्छ, किनभने कपालका कोषहरूमा हावा जम्मा भएपछि त्यहाँ रंगीन कणहरू रहने मौका हुँदैन। यसबाहेक कुपोषण, असाध्य रोग र चिन्ताले पनि हाम्रो कपालको रंग खुइलिन्छ।
कहिलेकाहीँ त अपरझट डरले पनि मानिसको कपाल सेतो हुन सक्छ। ती सबैको कारण कपालमा रंगीन कणहरूको मात्रा नपुगेर हो। तर ती रंगीन कणहरू के कति कारणले नपुग हुन्छन् त, त्यो भने अझै थाहा पाउन बाँकी नै छ।
त्यसैगरी कपाल कसैको कालो, कसैको खैरो त कसैको सुनौलो समेत हुन्छ। यस्तो कसरी भएको हो र खैरो कपाललाई स्थायी रूपले कालो गराउन सकिन्छ कि सकिन्न भन्ने जिज्ञासा रहेको छ। अभिमन्यु विष्टजीको सानेपा ललितपुरबाट।
यो कपाल सम्बन्धीकै अर्को जिज्ञासा जुन अभिमन्यु विष्टजीले पठाउनु भएको छ, यसको समाधान यस प्रकार छ। हाम्रो प्रत्येक कपाल वा रौं छालाको माथिल्लो सतहको कोषबाट निस्किरहेको हुन्छ। यस्ता कोषहरूमा मेलानिन भन्ने एक प्रकारको पिगमेन्ट अथवा रंग प्रदान गर्ने कणहरू हुन्छन्। रौंका कोषहरू पनि शरीरका अन्य कोषहरू झैं वृद्धि हुन्छन्, विभाजित हुन्छन् र धेरै पुरानो भएपछि मासिन्छन्। त्यतिखेर ती कोषका रंग प्रदान गर्ने कणहरू भने रौंमै छाडिन्छन्। हामीले याद राख्नुपर्ने कुरा के छ भने यी कणहरू विभिन्न रंग दिने खालका हुन्छन्, जस्तो प्रश्नमा भनिए जस्तै कालो, खैरो, रातो आदि। हामी सबैमा यस्ता रंग प्रदान गर्ने कणहरू हुन्छन्, तर कोही पनि मानिसमा कस्तो रंगको कण हुन्छ भन्ने कुरा भने वंशाणुले निर्धारण गर्ने कुरा हो। अब अर्को जिज्ञासा रह्यो, खैरो कपाललाई स्थायी रूपले कालो गराउन सकिन्छ कि सकिन्न भन्ने कुरा। यस सम्बन्धमा कालो रंग दिने विभिन्न लेप वा रासायनिक वस्तुहरू प्रयोग गरेर केही समयका लागि कालो पार्ने अस्थायी उपाय त छन्, तर स्थायी समाधान बारेका जानकारीहरू भने प्रकाशमा आएको पाइँदैन।
अहिलेको समयमा लामखुट्टेले दुःख दिने भएकोले होला आजको अर्को प्रश्न हामीलाई लामखुट्टे सम्बन्धी नै प्राप्त भएको छ र प्रश्नकर्ता हुनुहुन्छ नरेश लामिछाने सिस्नेरी मकवानपुरबाट र उहाँको जिज्ञासा यस प्रकार छ, लामखुट्टेले टोक्दा टोकेको ठाउँमा किन फोका निस्कन्छ?
नरेश लामिछानेजी, लामखुट्टे एउटा यस्तो जीव हो जुन संसारको सबैजसो गर्मी ठाउँमा पाइन्छ। यो एउटा साधारण जीव नभइकन डरलाग्दा रोगहरू जस्तै औलो, हात्तीपाइले, जापानिज इन्सेफलाइटिस, त्यसैगरी हाल देखा परिरहेको जिका जस्ता रोगका कारण पनि हुन सक्दछ। जनसमूहको प्रयासबाट औलो रोगको नियन्त्रण धेरै मुलुकमा भइसकेको छ। त्यसमध्ये हाम्रो देश पनि एक हो। लामखुट्टे जातिमा भाले लामखुट्टेले कुनै हानि पुर्याउँदैन। भाले लामखुट्टेले फलफूल, फूलहरू आदिको रस खाएर जीविका बिताएका हुन्छन् भने पोथी लामखुट्टे मांसाहारी अर्थात जीव जन्तुहरूको रगत चुसेर जीविका चलाएका हुन्छन्। जब यिनीहरू रगत चुस्नको लागि आफ्नो सुँड रगत नलीमा घुसाउँछन्, आफ्नो मुखमा रहेको विषयुक्त तरल पदार्थ रगत नलीमा झार्दछन्। यसले गर्दा हामीलाई एक प्रकारको हल्का दुखाइको महसुस हुन्छ र त्यस ठाउँमा सुन्निन्छ। यस दुखाइबाट मुक्त हुन त्यस ठाउँमा चिलाउने गर्दछ।
त्यस्तै गरी आजको अर्को प्रश्नलाई ओमकार चापागाईजीले गौरीगंज सापाबाट पठाउनु भएको रहेछ र उहाँको प्रश्न यस्तो छ, के लामखुट्टेले राम्रा कामहरू पनि गर्दछन्?
यो लामखुट्टे सम्बन्धीकै अर्को जिज्ञासा पठाउनुहुने ओमकार चापागाईजी, यो पक्कै हो कि पोथी लामखुट्टेले malaria, encephalitis, filariasis, dengue, Zika जस्ता रोगहरू सार्न सक्दछन्। भाले लामखुट्टेलाई उड्नका लागि ऊर्जा चाहिन्छ, जुन त्यसले पुष्परस तथा हनीड्यूबाट प्राप्त गर्दछ। हनीड्यू विशेष किराहरूबाट उत्पादित एक किसिमको च्यापच्यापे गुलियो पदार्थ हो, जुन विशेषतः ग्रीष्म ऋतुतिर रूख बिरुवा तथा पातहरूमा रहेको हुन्छ। अत भाले लामखुट्टेले आहाराका रूपमा यस्तो च्यापच्यापे पदार्थ खाएर नसा सफाई गर्ने काम गर्दछन् अनि बोट बिरुवाका पुष्परस चुस्ने क्रममा परागकण अर्थात पोलेनहरू लामखुट्टेको शरीरमा टाँसिन्छन् र त्यो लामखुट्टे अर्को फूलमा बस्दा परागसेचन हुने सम्भावना पनि उत्तिकै रहन्छ। यसरी परागसेचनबाट बिरुवाको प्रजनन भएर वातावरणमा तिनको संख्याको वृद्धि हुन जान्छ। पृथ्वीको उत्तरी गोलार्ध आर्कटिकमा एक किसिमको सुनगाभा वर्ग अर्किडको लागि लामखुट्टेहरू मुख्य परागसेचक मानिएका छन्। प्राकृतिक सन्तुलन कायम राख्न जीवजन्तुहरू एक अर्कामाथि निर्भर गर्दछन्। लामखुट्टेको प्रजनन क्रिया माछा र भ्यागुता रहित जमेको पानी भएको वातावरणमा सफलतापूर्वक हुन सक्दछ। यसका साथै वयस्क लामखुट्टेहरूले झ्यालिन्चा पंक्षी तथा चमेराहरूको आहारा बनेर तिनीहरूको पेटको अग्नि शान्त गर्ने माध्यम बनी प्राकृतिक सन्तुलन पनि बनाइराख्न मदत पुर्याउँदछन्। जे भए पनि लामखुट्टे विभिन्न रोगका वाहक भएकाले तिनीहरूबाट बच्ने सुरक्षाका तरिकाहरू अपनाउनु भने आवश्यक छ।
आजको अन्तिम प्रश्न पनि हामीलाई किरा सम्बन्धी नै प्राप्त भएको छ र प्रश्नकर्ता हुनुहुन्छ संगीता त्रिपाठीजी, निजगढ़ बाराबाट, र उहाँ सोध्नुहुन्छ, झुसिल किराको झुस मानिसको शरीरको कुनै पनि अंगले छुँदा त्यो अंग चिलाउने गर्दछ, साथै अरू ठाउँमा पनि चिलाउन थाल्दछ र सुन्निने गर्दछ, तर कसै कसैलाई झुसिल किरा नछोए पनि चिलाउने गर्दछ, किन होला?
आज हामीलाई धेरै प्रश्नहरू किरा सम्बन्धी नै प्राप्त भइरहेको छ र यो प्रश्न पनि झुसिल किरा सम्बन्धी रहेछ। श्रोता संगीता त्रिपाठीजी, झुसिल किरा वास्तवमा पुतलीका लार्भा हुन्। यी लार्भाहरूमा प्रचुर मात्रामा प्रोटिन पाइने हुनाले विभिन्न चरा तथा जनावरहरूका लागि यी झुसिल किराहरू अत्यन्त स्वादिलो खाना पनि हुन्। शत्रुबाट बच्नका लागि यी लार्भाहरूले अनेकौं उपायहरू अपनाएका हुन्छन्। कुनै झुसिल किराहरू शत्रुबाट बच्न दुर्गन्ध निकाल्ने गर्दछन् भने कुनै लार्भाहरू मुखबाट अम्लीय जुस वा र्याल निकालेर शत्रुतिर फ्याँक्ने गर्दछन्। झुस भएका झुसिल किराहरू भने शत्रुबाट बच्न आक्रामक भइदिन्छन्। यस्ता झुसिल किराहरूको झुस शरीरको जुन अंगमा बिज्छ त्यति बेला झुसमा भएको विष छालाभित्र प्रवेश गर्दछ। यसरी शरीरभित्र पस्ने विषहरूमा प्रमुख रूपमा हिस्टामाइन भन्ने पदार्थ पाइन्छ। झुस बिजेको ठाउँ वरिपरि र शरीरको अन्य भागमा समेत चिलाउने र फोका उठ्ने कारण चाहिँ यही हिस्टामाइन हो। हिस्टामाइनले हाम्रो शरीरको प्रतिरक्षा प्रणालीसँग प्रतिक्रिया गर्ने क्रममा नै शरीरमा फोका निस्कन्छ। सबै झुसिल किराको झुसले यसरी फोका उठाउँदैन, किनभने सबै झुसहरूमा विष ग्रन्थि हुँदैन। कसै कसैलाई झुसिल किरा नछुँदै पनि फोका उठ्न सक्छ। कारण के हो भने कुनै कुनै झुसिल किराहरू हावामा आफ्नो झुस फ्याँक्ने गर्दछन्। यसरी हावामा फ्याँकिएको झुस छालामा भिजेपछि फोका उठ्ने त भइ नै हाल्यो। सबै मानिसलाई झुसिल किराको झुस भिज्दा फोका उठ्दैन। यसको कारण के हो भने झुसिल किराको झुसले शरीरभित्र पुर्याएको हिस्टामाइनसँग यदि कसैको शरीरले प्रतिरोध गर्छ भने फोका उठ्दैन र यदि शरीरमा प्रतिरोध भएन भने फोका उठ्छ। झुसिल किरालाई साधारण ठानेर त्यसलाई चलाउनु हुँदैन। धेरैजसो झुसिल किराहरू हानिकारक नभए पनि प्राय झुसिल किराहरूको झुस भिज्दा फोका उठ्ने, चिलाउने आदि हुन्छ। सुन्दा अचम्म लाग्न सक्छ कि लोनोमिया जातिको एक प्रकारको पुतलीको लार्भाको झुसमा यति विषालु पदार्थ हुन्छ कि त्यो विष मानव शरीरभित्र पुगेको अवस्थामा मानिसको मृत्यु समेत हुन सक्दछ। त्यसैले झुसिल किरासँग सतर्क रहनु नै बेस हुन्छ।
यो स्तम्भको अन्त्यसँगै it's time to take a leave. तपाईँका प्रश्नहरू, सल्लाह सुझावहरू रहेका छन् भने हामीलाई इमेल पठाउन सक्नुहुन्छ, जसको लागि हाम्रो इमेल आईडी रहेको छ bigyanprabidhi@gmail.com, bigyaanprabidhi@gmail.com, अथवा हामीलाई लेटर पोस्ट गर्न सक्नुहुन्छ, जसको लागि हाम्रो पोस्टल एड्रेस रहेको छ PO box number 3323, यानि कि 3323। आजको कार्यक्रमबाट म अलिसा बिदा हुन्छु। तपाईँको आजको दिन सुखद रहोस्। नमस्ते।